चर्चा गर्दै यो पाशुपत योग आमा उनै पशुपति भगवान भोलेनाथबाट नै सुरु भएको हो। चाहे पातञ्जल योग होस्, चाहे पाशुपत योग होस्, चाहे हिजो आजको योगा नै किन नहोस्, सबै भगवान आदियोगी भोलेनाथ महादेवबाट नै सुरु भएको। उनै भोले बाबाले सारा जगतलाई नै योग सिकाउनु भएको हो। आज यस वायुमहापुराणको चर्चा गर्दै यहाँ पञ्चधर्म भनेर बताइयो, जसलाई पाँचवटा माहेश्वर धर्म, यसैलाई पाशुपत योग पनि भनिन्छ, यसैलाई माहेश्वर धर्म पनि भनिन्छ। पतञ्जलिको योग दर्शनमा 8वटा अङ्ग छन् भने यो पाशुपत योगमा 5वटा अङ्ग छन्। कतिवटा भन्नु त सबैले? 5वटा। के के हो त भन्दा प्राणायामस तथा ध्यानम, सबैभन्दा पहिलो हो प्राणायाम। के भन्नु त अलि जोडले? आज त द्वादशी हो आमा, भोकै त हुनुहुन्न कोही पनि। हेर्नु त हट्टाकट्टा तपाईहरूको आवाजै छैन। म यत्रो छु र नि यत्रो कराउँदैछु। एकचोटि भनिदिनु राधे राधे। त सबैभन्दा पहिलो योग दर्शन यो पाशुपत योगको पहिलो सिँढी हो प्राणायाम। भन्नु त के हो? अनि दोस्रो हो ध्यान, के हो? अनि तेस्रो हो प्रत्याहार, भन्नु सबैले। अनि चौथो हो धारणा, अनि पाँचौं हो स्मरण, के हो? यो पाँचवटा चिजलाई चाहिँ पञ्चधर्माः प्रकीर्तिता, पाँच प्रकारको माहेश्वर धर्म भनियो। के भनियो भन्नु त जोडले? यसैलाई पाशुपत योग पनि भनिन्छ। के भनिन्छ? किन पाशुपत योग भनिन्छ भने यसलाई जसले अपनाएर साधना गरेर यो पाशुपत योगलाई सिद्ध गर्ने योगीहरू गएर पशुपति भगवानसँग एक हुन्छन्, गएर भगवानमा मिल्छन् अनि जीव नरहेर ती सबै शिव स्वरूप बन्छन्। त यो पाँचवटा प्राणायाम, ध्यान, प्रत्याहार, धारणा अनि स्मरण भरे प्रश्नमा आउँछ है पञ्चधर्महरू के के हुन् भनेर। यी सबैको यहाँ वर्णन छ, तर सबैभन्दा धेरै यहाँ प्राणायामको वर्णन गरिन्छ। प्राण भनेको वायु हो, त्यसै पनि यो वायु पुराण हो हजुर। त वायुको धेरै चर्चा त हुन्छ नै हुन्छ। यहाँ बताउनुहुन्छ तेषां क्रमविशेषेण लक्षणं कारणं तथा प्रवक्ष्यामि तथा तत्त्वं यथा रुद्रेण भाषितम्। यो पाशुपत योग चाहिँ कसले कसलाई भन्नुभयो त भन्दा सबैभन्दा पहिला भगवान भोलेनाथले कैलाशको उत्तङ्ग शिखरमा आफ्ना प्यारा शिष्यहरूलाई यो पाशुपत योगको उपदेश दिनुभएछ। त्यसमा सबैभन्दा पहिला आउँछ प्राणायाम। प्राण पाँच प्रकारका हुन्छन्। कति भन्नु त सबैले? यो प्राण जो पञ्च प्राण छ यस प्रकार छन्। सबैभन्दा पहिला पान, के? अनि अपान, अनि समान, अनि व्यान, अनि उदान। यो पाँच प्रकारको वायुहरूको नाम हो। यो हृदयमा, छातीमा यहाँ हुने हावा वायुलाई पान वायु भनिन्छ। के भनिन्छ?
हृदि पानो, अनि गुदाद्वारबाट निस्कने हावालाई अपान वायु भनिन्छ। के भनिन्छ? अनि यो नाभि यानि पेटको वरिपरि नाभिमा हुने वायुलाई के भनिन्छ? समान भनिन्छ। के भनिन्छ? समानो नाभिमण्डले भनिन्छ। अनि त भन्छ नि यो ग्यासले घरि टाउको दुखाउँछ, घरि ढाड दुखाउँछ। ग्यास भनेको नि त हावा हो, कुदेको कुदेकै गर्छ आमा। हृदि पानो गुदे अपान समानः नाभिमण्डले। अनि यहाँ घाँटीमा पनि कण्ठदेशमा पनि हावा जो हुन्छ यसलाई उदान भनिन्छ। के भनिन्छ? अनि बिहान नाम गरेको वायु चाहिँ सारा शरीरमा घुमिबस्छ, सायद यसैले ग्यास गराउँछ होला नि, घरि टाउको दुखाउँछ, घरि के गराउँछ। यी पाँच प्रकारका प्राणवायुहरू हुन्छन् जो प्रकट रूपमा हुन्छन्। अरू पाँच गौण हुन्छन्, धनञ्जयादि, ती सबैको चर्चा नगरौँ। यी पाँचवटा प्राणहरू, पाँचवटा वायुहरू आमा, यसलाई जित्नु, यसलाई वशमा राख्नु नै प्राणायाम हो। प्राणलाई रोक्नु, प्राणलाई जित्नु नै के हो? प्राणायाम हो। भनिदिनु राधे राधे। र यहाँ प्राणायाम गतिश्चापि प्राणायामस्य उच्यते। प्राणको गतिलाई आफ्नो वशमा पार्नु प्राणायाम हो। आमा, जसले यो प्राणायामद्वारा प्राणलाई जित्छ, आहा, उसको मनमस्तिष्क पवित्र हुन्छ, सफा हुन्छ। धेरै प्राणायामका फाइदाहरू छन्। जसरी सिंहो वा कुञ्जरो वापि तथान्यो वा मृगो वने, जङ्गलका ठुला ठुला सिंह, भालु, भयङ्कर हिंस्रक पशुहरूलाई खोरमा लगेर, कुटेर, सम्झाएर, सिकाएर, खिलाएर, पिलाएर जब तिनीहरूलाई शान्त बनाउँछौँ, अनि हेर्नु त सर्कसमा त्यो सिंहलाई पनि इसारामा नचाइरहेका हुन्छन्। यानि कि अनेक प्रकारको प्रयासद्वारा हिंस्रक भन्दा हिंस्रक पशु जसलाई जित्न बडा कठिन छ, यस्तो पशु पनि निरन्तर अभ्यासद्वारा वशमा पर्छ आमा। ठिक त्यस्तै यो जो प्राण छ बडा कठिन छ यसलाई वशमा गर्न, तर निरन्तर अभ्यास गर्नुपर्छ। पतञ्जलि योग दर्शनमा लेख्छन्, अभ्यास वैरागाभ्याम तन्निरोधः। निरन्तर अभ्यास गर्नुपर्छ प्राणायामको, तब ती हिंस्रक पशुहरू पाल्तु बने जस्तै यो प्राण पनि हाम्रो पाल्तु बन्छ। सुन्नु कुरा यहाँ बताउनुहुन्छ, जो प्राणायामले युक्त छ, जसले प्राणायामलाई सिद्ध गरेको छ, आमा उसका त सर्वे दोषाः प्रणश्यन्ति, सारा दोषहरू समाप्त हुन्छन्। सत्वस्थश्चैव जायते, अनि उसमा सत्व गुणको सञ्चार हुन थाल्छ। र यो प्राणायामको महिमा श्रीमद् भागवतमा पनि एकादश स्कन्धमा भगवान श्रीकृष्णले उद्धवलाई उपदेश दिँदै भन्नुहुन्छ, उद्धव प्राणायाम परम बलम। बल सबैभन्दा ठुलो के हो? प्राणायाम हो। के हो आमा? जसले आफ्नो श्वास प्रश्वासलाई जित्छ, जसले शरीरमा चल्ने हावाहरूमा आफ्नो कन्ट्रोल राख्छ, ऊभन्दा बलियो अर्को कोही छैन जगतमा। यहाँ बताउनुहुन्छ यो प्राणायामको महिमा गाउँदै कि तपांसि यानि तप्यन्ते व्रतानि नियमाश्चये सर्वयज्ञ फलञ्चैव प्राणायामश्च तत्समः। ठुला ठुला तपस्याले, ठुला ठुला व्रतले, जप तपले जो फल दिन्छ, त्यही फल प्राणायामले पनि हामीलाई प्रदान गर्छ भन्दै यहाँ प्राणायामको चर्चा गर्नुहुन्छ। भन्दिनु राधे राधे। त यो प्राणायाम गर्दा फाइदा चाहिँ के हुन्छ, के मिल्छ? केही नमिली त कसैले केही गर्दैन नि, केही मिल्नै पर्छ, प्रयोजन हुनै पर्छ। प्रयोजन छैन भने कोही त्यो कर्ममा लाग्दैन। सुन्नु त प्राणायामका यहाँ चारवटा प्रयोजन छन्। कतिवटा? प्राणायाम गर्दा के के फाइदा हुँदा रहेछन् यहाँ बताउनुहुन्छ। आहा, प्रयोजनानि चत्वारि, चारवटा प्रयोजन प्राणायामका फलहरू छन्। के के? शान्ति, प्रशान्ति, दीप्ति अनि प्रसाद। के के? शान्ति, प्रशान्ति, दीप्ति अनि प्रसाद, यी चारवटा प्राणायामका प्रयोजनहरू हुन्। सुन्ने कुरा। अब यो शान्ति भनेको के हो त भन्दा सारा पापहरूबाट मुक्त हुनु यो शान्ति हो। के हो? पापबाट मुक्त हुनु। आमा दिनभरि पाप गर्नु अनि राति ओछ्यानमा लड्नु, निद्रा लाग्यो भने मलाई भन्नु, तिनै पाप कर्महरू जो दिनभरि गरेका छौँ घुमिरहन्छन् अनि छटपटी हुन्छ अनि अशान्ति हुन्छ, हो कि होइन? दिनभरि धर्म गर्नु, सत्कर्म गर्नु, सेवा सत्सङ्ग र सुमिरन गर्नु, कोही अशान्ति हुँदैन, आनन्दले सुतिन्छ। यानि सारा पापहरूको क्षय हुनु नै शान्ति हो। प्राणायाम गर्दा सारा पापहरू सकिन्छन् अनि शान्ति मिल्छ। भनिदिनु राधे राधे। अनि यहाँ बताउनुहुन्छ यो प्रशान्ति भनेको चाहिँ के हो त भन्दा जो लोभ अनि अभिमान यस्ता दुर्गुणहरूलाई त्याग्नु यो प्रशान्ति हो। पापबाट मुक्त हुनु शान्ति हो भने नराम्रा दुर्विचारहरू, लोभ, अहंकार जति पनि मनमा भरिएका छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, असली पापको बाप त यी सबै हुन् नि त। त यी सबैदेखि मुक्त हुनु प्रशान्ति हो भने यहाँ बताउनुहुन्छ दीप्ति भनेको चाहिँ के हो त भन्दा यो प्राणायाममा आमा यति शक्ति छ अरे। गुरुजी भन्नुहुन्थ्यो हामीलाई, प्राणायामलाई जब सिद्ध गर्छ साधकले, योगीले, उसको शरीर रुवा जस्तै हल्का हुन्छ, ऊ त अनि हावामा उड्न थाल्छ, अनि उसको त जलमा पनि गति हुन्छ, जलले पनि डुबाउँदैन, अग्निले जलाउँदैन, ठुला ठुला सूर्य चन्द्र यी सबै ग्रह नक्षत्रहरूको गति मति सबै थाहा हुन्छ, यति ठुलो सिद्धि प्राप्ति हुन्छ। कसरी? यो प्राणायामले सबै हुन्छ। यहाँ त्यही बताउनुहुन्छ, सूर्येन्दु ग्रह ताराणाम तुल्यस्तु विषयो भवेत ऋषीणाञ्च प्रसिद्धानां ज्ञान विज्ञान सम्पदाम अतीतानागतानाञ्च। जसले प्राणायामलाई सिद्ध गर्छ आमा भूतकाल भविष्यकाल वर्तमान तिनै काललाई देख्नेवाला हुन्छ। सुन्नु, योगीहरूमा अद्भुत शक्ति हुन्छ। यी सबैलाई दीप्ति भनिन्छ। यी सबै कुरामा समर्थ हुनु, आँखा बन्द गर्दा तपाईको भूत भविष्य वर्तमान सबै जान्ने हुनु, सूर्य चन्द्र नक्षत्र तारा ठुला ठुला सिद्ध महापुरुष ज्ञानी ध्यानीहरूलाई सहजै देख्न सक्नु, आँखा बन्द गर्दा ब्रह्माण्डका सारा रहस्यहरू खोलिनु, यो सबै प्राणायामको फल हो। यसैलाई दीप्ति भनिन्छ। के भनिन्छ?
दीप्ति। अनि अन्तिम हो प्रसाद। प्रसाद भनेको प्रसन्नता। के हो? प्रसन्नता। अब यो सबै भएपछि योगीले, साधकले परम प्रसन्नता पाउँछ। यसरी प्राणायामको विस्तृत वर्णन छ। कसरी बस्ने, कुन आसनमा बस्ने, कता कुन दिशामा फर्किने, अनि के आहार गर्ने, अनि कसरी प्राणहरूलाई सञ्चार गर्ने, कति मात्रामा तान्ने, कति मात्रा रोक्ने, कति समयमा छोड्ने, विस्तृत वर्णन छ। तर अन्तिममा भन्नुभएको छ सबैलाई यो नसुनाउनु भन्नुभएको छ। सुनाउनु जो योग्य अधिकारी छ उसैलाई सुनाउनु। त्यसै कारण यी सबैलाई म प्रणाम गर्छु। कोही जान्ने इच्छुक छ भने, हुनुहुन्छ भने वायुपुराण छ, आउनु होला, हामी बसेर चर्चा गरौँ। त यो प्राणायाम पहिलो धर्म हो पञ्चधर्महरूमा। अनि अब दोस्रो धर्म हो ध्यान। के हो भन्नु त? भित्र हृदयस्थ आत्मा स्वरूप शिवको ध्यान गर्नुपर्छ। यो दोस्रो धर्म हो। अनि ध्यानको त अर्थ बुझिहालिन्छ। सारा इन्द्रियहरूलाई, मनहरूलाई बाहिरबाट भित्र लाने अनि ध्येय वस्तु यानि भित्र शिवलाई खोज्दै उसैको ध्यान गर्नु, यो ध्यान दोस्रो धर्म हो भने तेस्रो हो प्रत्याहार। के हो भन्नु त? अलि जोडले। यो प्रत्याहार भनेको चाहिँ के रहेछ भने नि आमा, धेरै म अप्ठ्यारो प्रकारले होइन, सजिलो प्रकारले बुझाउँछु। मनलाई बसमा राखेर त्यो मनले भित्र आत्माको अनुसन्धान गर्नु, आत्मालाई खोज्नु, मनलाई बाहिर भट्किनबाट तानेर मनलाई भित्र लानु। कहाँ लानु आमा भन्नु त? मनलाई भित्र लानु बडा मुस्किल छ आमा। यो मन भित्र जानै मान्दैन। जत जाग्रतः दूरम उदैति। हाम्रा नानीहरूले पढ्दै हुनुहुन्छ होला, शिव संकल्प सूक्तमा भनिन्छ जत जाग्रतः, जाग्ने बित्तिकै बिहान आमा आँखा खोल्लेको हुँदैन, मन भाग्न थाल्छ। दूरम उदैति, कहाँ कहाँ पुग्छ पुग्छ, रोक्न सकिन्छ? तनको सौ सौ बन्दिसे, तनलाई त अनेक बन्दिसहरूबाट बाँध्न सक्छौ, पर मन पर लगी न रोक। तन की दो गज कोठरी और मन के तीनों लोक। यो मन त त्यहाँ पुग्छ जहाँ हामी नै पुगेका छैनौँ। भन्दिनु राधे राधे। त यो मनलाई संसारबाट तानेर भित्र आत्मस्थ परमात्मामा लगाउनु, भित्र खोज्नु, किन त्यो भित्र नै असली खजाना छ आमा। सुन्नु कुरा, भित्र नै असली खजाना। हामी त्यो सुख, त्यो शान्ति, त्यो आनन्द संसारमा खोजिरहन्छौँ नि त। छोराले पो सुख दिन्छ कि बुहारी ल्याएर, नाति जन्माएर, आमा हुँदैन, दुई दिन सुख दिन्छ अनि त फेरि त्यही हो। गाडी किन्यो यसले पो सुख दिन्छ कि, अन्तिममा त्यसको इएमआई तिर्दा के गर्दा हाबी जाबी त्यही गाडीले दुःख दिन्छ। संसारका सारा वस्तुहरूमा मन भट्काउँछौँ हामी। मनले सारा वस्तुहरूमा सुख खोज्छ। आइफोन किन्दा पो सुख हुन्छ कि भन्छ नि नानीहरू, तर चार्जर हराओस्, त्यो चार्जर किन्दा फेरि दुःख हुन्छ।
बडा संसार विचित्र छ। यथा बुब्बुलकम पश्ये यथा पश्ये मरीचकम एवं लोकम अवेक्षन्तम मच्चु राजा न पश्यति। पाली भाषामा यो बडो सुन्दर श्लोक बौद्ध दर्शनको धम्मपद नामक ग्रन्थमा लेखिएको छ। यो जगतलाई आमा यथा बुब्बुलकम पश्ये यथा पश्ये मरीचिकम, जो मरीचिका भनेको मरुभूमिमा प्यासो मृगले बालुवामा घाम ठोकिँदा पानी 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 देख्छ अरे, दौडेर जान्छ, त्यहाँ पुग्छ, पानी हुँदैन आमा, त्यहाँ अलि अगाडि हेर्छ पानी त पर सरेको हुन्छ। गाडीमा अगाडि बस्नु अनि बाटोमा हिँड्नु, यो रोडमा पर पानी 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 देखिन्छ कि देखिँदैन? तर त्यहाँ पुग्नु त्यहाँ पानी हुन्छ भन्नु त, पानी त अझै अगाडि सर्छ, अझै अगाडि गयो पानी अझै अगाडि। ठिक त्यस्तै मृगावारीको जल जस्तै संसारका सुख हुनामा मन भौतारिन्छ सुख खोज्दै जगतमा, तर यो मनले सुख कहाँ पाएको छ? आशा छ सुखको तर मिल्छ कहाँ? दौडन्छौँ पाउनको लागि तर सुखसम्म पुग्छ को? हात खालीको खाली रहन्छ, सुख पाइँदैन आमा बाहिर खोज्दा। त्यसै कारण यो प्रत्याहारले बताउँछ कि सारा मनको वृत्ति जो बाहिरै भागी बस्छ त्यसलाई समातेर भित्र लगाउने, भित्र खोज्ने, भित्रै छ खजाना। सुन्नु, जसरी कस्तुरी नामको मृग हुन्छ जो हिमालमा डुलिरहन्छ, सुन्नु कुरा, जो कस्तुरी मृग जो हिमालमा डुलिरहन्छ उसको नाभिबाट मिठो वासना निस्किन्छ, कस्तुरीको सुगन्ध, अनि त्यो मृगको नाकमा पर्छ। मृगको नाकमा जब पर्छ, छक्क पर्छ, यति मिठो वासना, यति मिठो सुगन्ध कहाँबाट आउँदैछ? सारा हिमाल खोज्छ त्यो मृगले, के त्यो वासनाको मुहान, वासनाको स्रोत कहाँबाट निस्किँदै रहेछ? आमा सारा हिमाल खोज्छ तर उसलाई त्यो वासनाको मुहान, त्यो वासनाको स्रोत कतै मिल्दैन। किन? ऊ गलत दिशामा वासनाको मुहान खोज्दैछ। त्यो वासना, त्यो सुगन्ध त आफैबाट आइरहेको छ, उसले कहिले आफूमा खोजेन। ठिक त्यस्तै त्यो सुख, त्यो शान्ति जो हामी संसारमा खोज्छौँ, घरबार परिवार र व्यापारमा खोज्छौँ, त्यो सुख शान्ति बाहिर पाइँदैन। कहाँ पाइन्छ भन्नु त सबैले? कहाँ पाइन्छ? भित्र पाइन्छ हजुर। त वास्तवमा सुख कहाँ पाइन्छ? भित्र पाइन्छ। कस्तुरी कुण्डल बसे मृग ढुन्डे वनमाही, सतचित आनन्द अन्दर हे दुनियाँ जाने नाही। असली खजाना त कहाँ लुकेको छ भन्नु त आमा? भित्र छ। आहा, शान्ति खोज्दै वन जान्छौँ, तर होइन, वनमा कहाँ शान्ति छ? शान्ति त मन भित्रतिर पठाउनुमा छ। जब मन आत्मस्थ हुन्छ, कति आनन्द त्यहाँ छ, त्यो मनले तब पाउँछ। एउटा भिखारी रहेछ, सुन्नु, सारा जीवन भिख माग्यो, भिख माग्दा माग्दै त्यो भिखारी मरेछ। बाटोको किनारमा बस्थ्यो, गए हेरे सबैले, भिखारी मर्यो।
अब अन्तिम संस्कार गर्नको लागि एक रुपैयाँ पैसा पनि उसँग थिएन रहेछ। सबैले पैसा उठाए, कफन किने, लगेर उसको संस्कार गरिदिए। अब त्यो झोपडी जहाँ ऊ बस्थ्यो भत्काएछन्, जहाँ सुत्थ्यो भुइँ बडा गन्दा रहेछ। त्यहाँ खन्दिनलाई ल्याएछन् हतियार अनि खन्न थालेछन् सफा गर्नको लागि। अलिकति खन्दा त आमा त्यो भुइँ मुनि त एउटा बक्सा रहेछ, बडो ठुलो बक्सा। सुन्नु कुरा, सबै मिलेर त्यो बक्सा निकाले अनि त्यो बक्सालाई जब खोले त्यहाँ त सुन चाँदी हिरा मोती खजानै खजाना भरिएको रहेछ। सुन्नु, सारा सारा खजाना त त्यही रहेछ। त्यो भिखारी चाहिँ खजाना माथि सुत्दो रहेछ अनि बाहिर दुनियाँमा भिख माग्दो रहेछ। खजाना माथि सुतेको छ अनि सारा जीवन बाहिर भिख माग्छ, कहिले पनि उसले त्यो खजानालाई भेटेन। ठिक त्यस्तै गति तपाईको र हाम्रो छ आमा। भिखारी जस्तै दुनियाँमा सुख खोजिरहन्छौँ, मनलाई भौतारिरहन्छौँ, यताउता यताउता, जसरी भमरा त्यो परम रसलाई खोज्दै, मिठो फुलको रस खोज्दै फुलबारीका अनेक फुलहरूमा घुम्छ, एउटामा एकछिन बस्छ, यहाँ पो सुख मिल्छ कि, अह त्यो भमराले त्यो पाउँदैन सुख, अर्को फुलमा जान्छ, एकछिन त्यहाँ बस्छ, उसले सुख पाउँदैन। ठिक त्यस्तै यो मन पनि भमरा जस्तै जगतमा सुख खोजी हिँड्छ, तर सुख जगतमा छैन। सुख कहाँ छ? सुख भित्र छ, सुख बाहिर छैन है आमा। हेर्नु, ज्ञान मार्गीहरूले आफ्नो आत्मामा नै सुखलाई पाउँछन्, भित्र नै सुख पाउँछन्। भक्ति मार्गीहरूले भगवानको भजनमा सुख पाउँछन्। केमा पाउँछन् भन्नु त? जो सुख भगवानको भजनमा मिल्छ आमा, त्यो दुनियाँको दौलतले त्यो सुख दिँदैन। अनि त सुदामा भन्छन्, चाख चाख सब छाडिया माया रस खारा होए, नाम सुधा रस पिजिए क्षण बारम्बारा होए। बार बार आनन्द बढाउने एउटै रस छ, त्यो भगवानको भक्तिको रस हो आमा। जो भक्त हुन्छन् ती सबैले भगवानको भजनमा सुख पाउँछन्। जो ज्ञानी हुन्छन् ती सबैले भित्र आत्मामा त्यो आनन्द पाउँछन्। तर जो भोगी हुन्छन्, जो रोगी हुन्छन्, जो अस्वस्थ हुन्छन्, ती सबैले आफ्ना इन्द्रिय अनि मनहरूलाई दुनियाँमा लगाउँछन् अनि बाहिर सुख खोज्छन्, तर सबै खाली हात नै मायुस हुन्छन्।
कहे कबीर सुनो भय साधो, साहेब मिले सपूरी में। सबैले तालीले साथ दिनुहोला, दुई हात उच्च गरेर। जो सुख पायो राम भजन में, जो सुख पायो राम भजन में, वो सुख नाही अमीरी में।
सुख नाही अमीरी में, मन लाग्यो मेरो यार फकीरी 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 में। जो सुख पायो राम भजन में, वो सुख नाही अमीरी में, वो सुख नाही अमीरी में, मन लाग्यो मेरो यार फकीरी में, मन लाग्यो मेरो यार फकीरी में, मन लाग्यो मेरो यार गरीबी में, मन लाग्यो मेरो यार फकीरी में। यारको ताली आउनु पर्यो, सबैले हात उच्च गरेर जय हो। आखिर ये तन खाक में मिलेगा, आखिर ये तन खाक में मिलेगा, क्यों फिरे मरूनी में, क्यों फिरे मरूनी में, मन लाग्यो मेरो यार फकीरी में, मन लाग्यो मेरो यार फकीरी में, सबैले मन लाग्यो मेरो यार फकीरी में, मन लाग्यो मेरो यार फकीरी में। संत मिलन को चलिए तज माया अभिमान, संत मिलन को चलिए तज माया अभिमान, जो जो कदम आगे धरे, जो जो कदम आगे धरे, सो सो यज्ञ समान कबीरा, सो सो यज्ञ समान। मन लाग्यो मेरो यार फकीरी में, मन लाग्यो मेरो यार फकीरी में, मन लाग्यो मेरो यार फकीरी में, मन लाग्यो मेरो यार गरीबी में। हाम्रो फ्लुटमा साथ दिनुहुँदैछ प्रितम भाइ, जोरदार तालीले प्रितम भाइलाई। हाम्रो प्रितम भाइले तपाईँलाई केही सोलो बाँसुरीको धुन अब सुनाउनु गइरहेको छ, सबैले श्रवण गर्नुहोला, ध्यानले सुन्नुहोला।
कहे कबीर सुनो भई साधो, कहे कबीर सुनो भई साधो, साहेब मिलेगा सपूरी में, साहेब मिलेगा सपूरी में, मन लग मेरो यार फकीरी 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 में, मन लग मेरो यार, लग मेरो यार, लग मेरो यार फकीरी में, मन लग मेरो यार, लग मेरो यार, लग मेरो यार फकीरी में। आनंद कंद भगवान की जय।
सुख नाही अमीरी में। र जो भगवानका भक्त हुन्छन् ती सबैले सुख भगवानको भक्तिमा पाउँछन्। धन सम्पत्ति यो संसार परिवार यो सबैले सुख दिँदैनन् आमा। सुख घर बार परिवार धन सम्पत्तिले दिन्थ्यो भने आहा महारानी मीरा केही चिजको कमी थिएन, तर जबसम्म भगवत भक्तिमा ओतप्रोत भएर पागल बनेर नाचिनन् तबसम्म त्यो सुख कहाँ पाइन् र। त यहाँ पाशुपत योगमा पञ्च धर्महरूको वर्णन गर्दै पहिलो धर्म प्राणायाम हो भने दोस्रो ध्यान हो, तेस्रो हो प्रत्याहार। प्रत्याहार भनेको मनलाई बाहिरबाट भित्रतिर लगाउनु, मनको गति आत्मातिर होस्, यही नै प्रत्याहार हो। अनि अगाडि धारणा, देशबन्धु व्यापार धारणा। योग दर्शनले भन्छ कुनै पनि एक ठाउँमा मनलाई लगाउनु त्यो धारणा हो। मनलाई धारणा गर्नु, मनलाई आत्माको अनुसन्धानमा लगाउनु, मनलाई आत्मामा एकदमै यताउता नहल्लिने गरी लगाउनु। त यसरी धारणाद्वारा हामीले आत्मालाई अनुसन्धान गरेर खोजेर जान्न सकिन्छ। अनि अन्तिममा स्मरण, यो अन्तिम धर्म हो। माहेश्वर पञ्चधर्ममा यो स्मरण अन्तिम धर्म र सबैभन्दा सजिलो, सबैभन्दा सरल, सबैभन्दा श्रेष्ठ मलाई आफूलाई लाग्छ। नवधा भक्तिमा पनि स्मरण भक्ति आउँछ। हेर्नु, श्रवणम कीर्तनम, यो श्रवण कीर्तन, अनि तेस्रो नम्बरमा आउँछ स्मरणम। स्मरण भनेको के हो? भगवानलाई सम्झिनु। के गर्नु? आमा यो भन्दा सरल सजिलो अर्को केही उपाय छैन। किन? यसको लागि त न साइत जुराउनु पर्छ, न गुरुजी बोलाउनु पर्छ, न पाण्डाल बनाउनु पर्छ, न साउन्ड चाहिन्छ, केही पनि चाहिँदैन। आमा समय छैन भन्दै भन्छन् कतिजना आमाहरू, गुरुजी टाइम नै छैन, कहिले भक्ति गर्ने? आमा भक्ति गर्नलाई समय होइन, मन चाहिन्छ। के चाहिन्छ? सामग्री होइन, समय होइन। भजन गर्न, भक्ति गर्न त मन पो चाहिन्छ त। यहाँ जो माहेश्वर धर्ममा जो स्मरण यानि भगवानलाई सम्झिने अन्तिम धर्मको वर्णन गर्दै हुनुहुन्छ, यसको लागि केही पर्दैन। आमा रोटी बेल्छौ नि, श्रीमानलाई गाली गर्दै नबेल्नु होला। सुन्नु, कहाँ गए भरे आउन् यही बेल्नाले दिन्छु भन्दै।
त्यो बेलनाले रोटी बेल्दा तपाईले भगवानलाई सम्झिनु, मन भगवानमा होस्, वचन भगवानका नामहरूले भरिएका हुन्। अर्कालाई गाली गर्दै भोजन नबनाउनु नि आमाहरू, त्यो तपाईका सारा क्रोध भोजनमा पस्छ। बच्चालाई त्यही भोजन खुवाउनु, रिसाएर त्यही बच्चाले ठुलो भएपछि कुट्छ। सुन्नु, सत्य कुरा हो। जुन भावले तपाई भान्सामा भोजन बनाउनुहुन्छ, आहा, त्यो भाव र त्यो तपाई भित्रका भाइब्रेसनहरू, तरङ्गहरू त्यो भोजनमा पसेका हुन्छन्। अनि यता गएपछि आमा चोरेर ल्याएको अन्न खाइयो भने चोरौँ चोरौँ लाग्छ, रिसाउँदै गरे भोजन बनाएको खाइयो भने रिसै मात्र उठ्छ। अनि त घरमा जहिले महाभारत, अनि ढिस्यौँ ढिस्यौँ चल्छ। भन्दिनु राधे राधे। त यी सारा कुराहरू गर्दा भगवानलाई सम्झिनु, मन सदा प्रभुमा होस्, वचन सदा प्रभुको कीर्तनमा होस्, अनि शरीरले त्यो प्रभुको लागि भनेर, सेवाको लागि भनेर कर्महरू गर्नुपर्छ भनिन्छ। आहा, यसरी स्मरण भगवानलाई रात दिन सम्झिनु, रात दिन सम्झिनु। हिजो पनि स्मरण भक्तिको चर्चा हुँदै थियो, म धेरै चर्चा गर्दिनँ। यी पाँचवटा पाशुपत योगको वर्णन यहाँ सुनाउँदै सुनाउँदै बताउनुहुन्छ, योगीहरूले ओमकारको उपासना गर्नुपर्छ। के को उपासना? ओमकारको। यो ओम भनेको सबैभन्दा ठुलो मन्त्र हो आमा। ओमकार भन्दा ठुलो अर्को मन्त्र छैन। ओमकारः मूल मन्त्राढ्यः, सबैभन्दा ठुलो मन्त्र ओम हो। ओमको उपासना गर्नु। अनि भित्र आत्मामा शिव बसेका छन्। शिव कहाँ बसेका छन्? आत्मामा बसेका छन्। अनि त आत्मा त्वं गिरिजामति सहचरा, प्रभु त्वं भनेका हे भोलेनाथ तपाई चाहिँ मेरो आत्मा हो भन्दै हुनुहुन्छ यहाँ। आत्मा के हो? शिव हो। तर हामीले आफूलाई भन्छौँ त को होस् भन्दा म फलानुको छोरो फलानु हो भन्छौँ। आमा त्यो तपाईँ होइन, त्यो तपाईँको शरीर हो। के हो? त्यो शरीर हो नि त। तर हाम्रो स्वरूप त छुट्टै छ। आहा, चिदानन्द रूपः शिवोहम शिवोहम, हामी त शिव स्वरूप हौँ। सुन्नु कुरा, लिङ्ग महापुराणले बताउँछ, कृत्वोंकारम प्रदीपम, यो ज्ञान मार्गीहरूको लागि हो है। सुन्नु, कृत्वोंकारम प्रदीपम मृगय गृहपतिम सूक्ष्म माध्यन्तरस्थम। आमा ओमकारलाई लाइट बनाउनु, के बनाउनु भन्नु त? ओमकारलाई प्रकाश बनाउनु, दियो बनाउनु। अनि ओमकारले बाटो देखाउँछ, योगीहरूको लागि हो यो। ओमकारले जो बाटो देखाउँछ त्यही बाटो जानु भित्र, किनभने अन्ध्यारो छ नि त भित्र अज्ञानको, सारा अन्धकार छन् अज्ञानका। जब ओमको उपासना साधकले सही ढङ्गले गर्छ तब त्यो ओमले प्रकाश छर्छ। कृत्वोंकारम प्रदीपम, प्रदीप यानि टर्च लाइट बनाउनु, केलाई? ओमलाई। अनि मृगय खोज्नु भन्दैछ, ओमको उज्यालोमा खोज्नु। अरे आमा कसलाई? गृहपतिम, घरको मालिकलाई खोज्नु। कसलाई भन्नु त सबैले? घर भनेको शरीर, यसको मालिक आत्मा रूपी भोलेनाथलाई खोज्नु भन्दैछ।
कसरी? संयम्य द्वारवासम पवनपटुतरम नायकश्चेन्द्रियाणाम। सारा इन्द्रियहरूको नायक भनेको मन, जो द्वार हो मुक्तितिर लाने, जो द्वार हो संसारतिर खसाउने, आहा त्यो द्वार रूपी मनलाई वशमा पार्ने, पहिला यता उता भाग्न नदिने। अनि संयम्य द्वारवासम, मनलाई वशमा राखेर ओमकारको उज्यालोमा भित्र आत्मालाई खोज्नु। देहस्थम पश्य शम्भुम, देह भनिन्छ शरीरलाई, देहस्थम यो शरीरमा नै भोलेनाथ बस्नुहुन्छ। को बस्नुहुन्छ? तिनैलाई हेर्नु। पश्य शम्भुम भ्रमसि किमु परे, व्यर्थमा अरू दुनियाँमा किन घुमिरहन्छौ, भित्रै परमात्मा छन्। नितान्त एकान्तमा बस्नु अनि पाशुपत योगका यी पञ्चधर्महरूलाई अपन्याउँदै आहा प्रभु भोलेनाथलाई भित्र खोज्नु, भित्रै भगवानलाई पाइन्छ भन्दै यहाँ पाशुपत योगको वर्णन गर्नुहुन्छ। भनिदिनु राधे राधे, हर हर महादेव।